हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको टेन्जेन्ट र नर्मल सम्बन्धी प्रब्लम्स गरिरहेको थियौँ। यो चाहिँ हाम्रो कोनिक सेक्सन भन्ने पोर्सनमा पर्छ है, ठिक छ। सो अब यो चाहिँ भिडियो 2 हो, प्रब्लम्सहरूको भिडियो 2 हो है। सो let's start. के छ त पहिलो question? So that the tangent to parabola y square is equals to 4x and x square is equals to 4y at 1, 2 and -2, 1 respectively are at right angles. So यसले के भनिरहेछ, y square is equals to 4x मा एउटा पोइन्ट छ 1, 2, त्यसले एउटा टेन्जेन्ट बनाउँछ। त्यसै गरी x square is equals to 4y मा एउटा पोइन्ट छ -2, 1, जसले पनि टेन्जेन्ट बनाउँछ। अब के प्रुभ गर्नु पर्यो भने यो दुईटा टेन्जेन्ट चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर छ भनेर प्रुभ गर्नुपर्ने छ। सो दुईटा कुरालाई एकै ठाउँमा जोडिरहेछ। सो सोलुसनमा गिभन प्याराबोलास are, हामीले दिएको प्याराबोलासहरू के के छ त, y square is equals to 4x, यसलाई मैले 4 into 1 into x लेखेँ, इक्वेसन 1 भयो। त्यसै गरी x square is equals to 4y is equals to 4 into 1 into y भयो, यसलाई 2 मानियो। सो यसलाई मैले a1 लेखेँ भने a1 को भ्यालु 1, यहाँनिर a2 को भ्यालु 2, देयरफोर भनेर लेखौँ, a1 को भ्यालु 1, a2 को भ्यालु पनि 1 हुने भयो हैन। अब यहाँनिर हामीलाई पोइन्ट्सहरू दिएको छ हैन। So equation of tangent at 2, -1 is के हुन्छ त, यसको equation y square is equals to 4x छ। So y y1 is equals to 2ax plus x1 हुन्छ, ठिक छ। त्यसै गरी यो इक्वेसनको so equation of tangent at 1, 2 पो रहेछ त यो पोइन्ट, यतापट्टिको 1, 2, यतापट्टिको -2, 1 छ। यसको इक्वेसन भनेको x square is equals to 4y छ भनेपछि x x1 is equals to 2, यसलाई a1 लेखौँ, यतापट्टि a2 लेखौँ, x plus sorry y plus y1, y plus y1 लेखेँ मैले, अथवा यसलाई x2 यसलाई y2 लेख्दा पनि केही हुँदैन, किनभने डिफ्रेन्स देखाउन खोजिरहेको छु। So y into 2 is equals to 2 into x plus 1। So यहाँनिर के आयो, y is equals to x plus 1 आयो इक्वेसन, यसलाई मैले 3 भनेर लेखेँ। त्यसै गरी यतापट्टि x into minus 2 is equals to 2 into 1 into y plus 1। So कति आयो त यहाँ, minus x is equals to y plus 1 आइपुग्यो, यसलाई इक्वेसन 4 भने मैले। अब स्लोप अफ इक्वेसन 3 भनेको के हुन्छ त, हाम्रो 1 हुन्छ। त्यसै गरी स्लोप अफ इक्वेसन 4 भनेको कति छ, -1 भयो। सिन्स यसलाई m1 मानौँ, यसलाई m2 मानौँ, since m1 into m2 is equals to -1, so the two tangents, यहाँनिर भएको दुईटा टेन्जेन्ट्स के छ, आर पर्पेन्डिकुलर, ठिक छ। यो दुईटा टेन्जेन्ट्सहरू एकअर्कासँग पर्पेन्डिकुलर भन्न सकिन्छ, किनभने यिनीहरूले जुन टेन्जेन्ट सरी स्लोपहरू दिएको छन् त्यो स्लोपको प्रोडक्ट चाहिँ -1 हुन्छ, ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। So that the normal to the parabola y square is equals to 8x at 2, 4 meets parabola again in 18, -12. So यसले के भनिरहेछ, y square is equals to 8x मा at 2, 4 मैले एउटा नर्मल बनाएँ, ठिक छ। सो त्यो नर्मलले चाहिँ फेरि 18, -12 मा मिट हुँदो रहेछ, ठिक छ। यसले दुईटा पोइन्टमा मिट हुँदो रहेछ भनेर भनिरहेछ। सो सुरुमा मैले नर्मलको इक्वेसन झिक्नु पर्यो र नर्मलको इक्वेसन झिकेर त्यसले चाहिँ यो पोइन्टबाट नर्मलको इक्वेसन झिक्ने र यहाँ पनि सेटिस्फाई हुन्छ भनेर देखाउनु पर्यो। सो सोलुसनमा सुरुमा म टेन्जेन्टको इक्वेसन भेट्न सजिलो हुन्छ। सो यहाँनिर solution given equation of parabola, given equation of parabola भनेको के छ त, y square is equals to 8x is equals to 4 into 2 into x, यसलाई इक्वेसन 1 भनेर मानौँ। देयरफोर a को भ्यालु कति हुने भयो, 2 हुने भयो, ठिक छ। A को भ्यालु 2 आयो। So equation of tangent at 2, 4 is के हुन्छ त हाम्रो equation y y1 is equals to 2a x plus x1। So y into 4 is equals to 2 into 2 x plus x1। So यहाँनिर y is equals to x1 को भ्यालु कति छ? 2 छ। सो यहाँनिर 2 भयो। Y is equals to x plus 2 हाम्रो के भयो? यसलाई इक्वेसन 2 मान्यो भने स्लोप इक्वेसन अफ टेन्जेन्ट भयो, हैन। सो स्लोप अफ टेन्जेन्ट भनेको के छ? Slope of tangent is equals to 1 छ। सो अब यहाँबाट स्लोप अफ नर्मल भनेको के आयो? -1 आयो। सो इक्वेसन अफ नर्मल भनेको के हुन्छ? Equation of normal at 2, 4 भनेको के हुन्छ त? Y minus 4 is equals to minus 1 x minus 2. So y minus 4 is equals to minus x plus 2. So x plus y is equals to 6 छ। यसलाई इक्वेसन 4 भनियो। जे के भयो त? यो हाम्रो इक्वेसन अफ नर्मल भयो। अब यहाँनिर हामीले इक्वेसन अफ नर्मल भेट्यौँ। सो पुटिङ के पुट गर्नुपर्ने? Putting 18, minus 12 in equation 4 मा पुट गऱ्यौँ भने के देख्छौँ? 18 minus 12 is equals to 6, 6 is equals to 6। So के थाहा पाइयो त भन्दा यो 18, माइनस 12 मा पनि छुँदो रहेछ, ठिक छ। 18, माइनस 12 मा पनि मिट हुँदो रहेछ भन्ने कुरा देखिन्छ यहाँबाट। सो यहाँनिर कन्क्लुजनमा के लेख्न सक्यो? Therefore the normal cuts the parabola, normal cuts the parabola at points 2, 4 and 18, minus 12 मा काट्दो रहेछ भन्ने कुरा यहाँबाट देख्न सकिन्छ, ठिक छ। सो यो भयो। अब अर्को क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ भने a tangent to the parabola y square is equals to 12x makes an angle of 45 degree with the straight line 2y is equals to x plus 3. Find its equation of भएछ यहाँनिर and हो, find its equation and point of contact. So एउटा ट्यान्जेन्ट छ प्याराबोलाको। यो प्याराबोलाको ट्यान्जेन्टले चाहिँ के गर्ने रहेछ? 45 डिग्री एंगल बनाउने रहेछ यो स्ट्रेट लाइनसँग। अब यहाँनिर ट्यान्जेन्टको इक्वेसन भेट्नु पर्नेछ र त्यसपछि पोइन्ट अफ कन्ट्याक्ट पनि भेट्नु पर्नेछ, कहाँनिर मिट हुन्छ भनेर, ठिक छ। सो यहाँबाट हेरौँ है। अब सोल्युसनमा गिभन प्याराबोला के छ त? गिभन प्याराबोला भनेको y square is equals to 12x is equals to 4 into 3 into x छ, यसलाई 1 मानियो। सो देयरफोर यहाँनिर के लेख्न सकिन्छ? A is equals to 3 हुन्छ। गिभन इक्वेसन अफ लाइन के छ? गिभन इक्वेसन अफ लाइन भनेको 2y is equals to x plus 3 छ, यसलाई इक्वेसन 2 भनेर मानौँ। So slope of line 2, slope of line 2 भनेको के छ? यहाँनिर m1 भनौँ, m1 भनेको यहाँनिर 1/2 छ, ठिक छ। अब m1 को भ्यालु 1/2 भयो। अब यो लाइनसँग टेन्जेन्टले 45 डिग्रिजको एङ्गल बनाउँछ। सो 45 डिग्रिजको एङ्गल बनाउनुको मतलब यहाँ सपोज यो हाम्रो टेन्जेन्टको लाइन भयो, यो हाम्रो इक्वेसन 2 को लाइन भयो, यिनीहरू बिच 45 डिग्रीको एङ्गल छ। अब m1 पनि छ भने चाहिँ हामीले अर्कोको भ्यालु भेट्न सक्छौँ। सो यहाँनिर के लेख्नु पर्यो त भन्दा if the angle between के त, if the angle between tangent and 2 is 45 degree then के लेख्न सकिन्छ? Tan 45 degrees is equals to plus minus m1 minus m2 1 plus m1 into m2 लेख्न सकियो। सो or tan 45 भनेको 1, m1 भनेको 1/2 minus m2 भयो, यतापट्टि 1 plus m2 by 2 भयो। और यसलाई के लेख्न सकियो? 1 is equals to plus minus 1 minus 2 m2 by 2 plus m2 हुने भयो, ठिक छ। अब यहाँबाट सायद हामीले दुईटा पोइन्ट्सहरू भेट्न सकिन्छ। So taking positive पोजिटिभ लियौँ भने 1 is equals to 1 minus 2 m2 by 2 plus m2 छ, or 2 plus m2 is equals to 1 minus 2 m2, therefore m2 भनेको एउटा 1 बाई 3 भयो, ठिक छ। यो माइनस यतापट्टि गयो, यतापट्टि क्यान्सल भयो। त्यसै गरी नेगेटिभ लियौँ, नेगेटिभ लियौँ भने 1 is equals to minus 1 minus 2 m2 2 plus m2 भयो, और यहाँनिर 2 plus m2 is equals to minus 1 plus 2 m2 भयो। सो m2 भनेको कति भयो? 3 भयो। सो दुईटा स्लोप आयो, m2 is equals to 3 र m2 is equals to 1 by 3 आयो। अब if m2 ठिकै त निकाले, 1 माइनसै त हो यहाँनिर, 1 minus, so 2 plus m2 यता 3 भयो, सरी माइनस 1 बाई 3 चाहिँ आउँदो रहेछ, यता 1 माइनस 2 हुन्छ नि त, सो माइनस 1 बाई 3 आउँछ। If m2 is equals to minus 1 by 3, a is equals to कति छ त हाम्रो 3 छ, then हाम्रो इक्वेसन के हुन्छ? Y is equals to m2 को भ्यालु कति छ? माइनस 1 बाई 3 छ। So minus 1 by 3 x plus a by m हुन्छ 3 by minus 1 by 3 हैन, 3 by minus 1 by 3 भनेपछि y is equals to minus x by 3 minus 9। So कति आउँछ? 3y plus x plus 27 is equals to 0 एउटा इक्वेसन आउँछ। त्यसै गरी m2 is equals to 3, a is equals to 3 हुँदा के आउँछ? Y is equals to 3x plus 3 by 3 भनेपछि y is equals to x plus 1 एउटा इक्वेसन आउँछ। सो हाम्रो इक्वेसन के के आयो त भन्दा y is equals to 3x plus 1 एउटा इक्वेसन आयो, अर्को भनेको x plus 3y plus 27 is equals to 0 अर्को इक्वेसन आयो, ठिक छ। सो यो इक्वेसन त तपाईँले भेटिहाल्नुहुन्छ, हामीले y is equals to mx plus a by m वाला फर्मुला युज गरे हैन, त्यसरी भेटियो। अब पोइन्ट अफ कन्ट्याक्टको लागि तपाईँले के गर्न सक्नुहुन्छ त, a by m square र अर्को भनेको के छ, 2a by m use गर्नु। सो यहाँनिर यो युज गरियो भने अब कुन पोइन्ट युज गर्ने त त्यो प्रब्लम हुनसक्छ हैन। मैले तपाईँलाई देखाउन खोजेँ। सपोज m2 use गरेँ र यो m2 use गरेँ भने 3 छ, यो m2 use गरेँ भने माइनस 1 बाई 3 छ। सो पोइन्ट अफ कन्ट्याक्ट भेट्नको लागि मैले के युज गर्नु पर्यो त, यसको लागि मैले के गर्छु, यहाँनिर सल्भ गर्नुपर्ने हुन्छ। सो सल्भिङ, अब हाम्रो त्यो टेक्निकले त काम गरेन किनभने दुई दुईवटा स्लोप छ। सो यसको लागि मैले सल्भै गर्नु पर्यो। सल्भिङ 3y यसरी काम दिन्न होला त, ए बाई यम स्क्वायर यतापट्टि 2a by m छ, डिफ्रेन्ट डिफ्रेन्टै भ्यालुज दिन्छ होला है। सपोज यहाँनिर ए हालेँ, ए भनेको 3 छ, अनि एम स्क्वायरको भ्यालु मैले 3 हालेँ भने त 9 हुन्छ, ठ्याक्कै मिल्दै मिल्दैन है भ्यालु। सो यसरी गर्न पाइएन। सो यसको लागि हामीले सिधै सल्भै गर्नु पर्यो। X plus 27 is equals to 0 and parabola y square is equals to 12x solve गर्दाखेरि हामीले के पाउँछौँ, y square is equals to 12 x भनेपछि यहाँनिर minus 3y minus 27 or y square plus 36x sorry 36y plus 324 is equals to 0। So y plus 18 को square is equals to 0 भनेपछि y is equals to minus 18 आइपुग्यो। So y is equals to minus 18 आइपुग्यो भनेपछि माइनस 18 को square is equals to 12x or x is equals to 324 by 12 is equals to 27 आइपुग्यो, ठिक छ। सो यो हाम्रो पहिलो पोइन्ट अफ कन्ट्याक्ट भयो। सो यहाँनिर दुइटै पोइन्ट अफ कन्ट्याक्ट झिक्नु पर्ने रहेछ। मैले यसो सोचेको थिएँ एउटा मात्रै पोइन्ट अफ कन्ट्याक्ट होला, तर मैले एउटा मात्रै इक्वेसन युज गरेँ। सो यो प्रोसेसले लामो हुने भयो। यसको लागि तपाईँले दुइटै इक्वेसन सल्भ गर्नु पर्यो है। सो।
सो यहाँनिर दुईटै इक्वेसन, अर्को इक्वेसन पनि सल्भ गरेर हेर्नु, 3x plus 1 पनि हालेर हेर्नु। सो मैले गर्ने टेक्निक भनेको चाहिँ मैले के गर्थेँ भने सुरुमा when m2 is equals to -1 by 3, point of contact भनेको a by m square minus 2a by m हुन्छ। सो यो भनेको a भनेको 3 छ, 3 by 1 by 9, यो भनेको 2 into 3 divided by -1 by 3, यो भनेको कति आउँछ 27 by -18 आउँछ। त्यसै गरी when m2 is equals to 3 छ, यहाँनिर के आउँछ 3 by 3 minus 2 into 3 by 3, यो भनेको 1, 2 भन्ने पोइन्ट आउँछ हैन। यही त आउनु पर्यो। ए सरी एम स्क्वायर रहेछ है, एम स्क्वायर भनेपछि यहाँ 9 1 बाई 3 चाहिँ आउँछ, 1 बाई 3, 2 आयो। सो किन गाह्रो प्रोसेस गर्ने, मैले चाहिँ सोचेको थिएँ एउटा मात्रै पोइन्ट निकाल्नु पर्ने होला, दुईवटा पोइन्ट अफ कन्ट्याक्ट आउँदैन होला। सो तपाईँले यो प्रोसेसले गर्दा पनि भयो, तर छोटो छरितो छिटो प्रोसेस भनेको चाहिँ यो हुन्छ, a by m square 2a by एमको value हाल्ने र त्यहाँबाट अब दुईवटा पोइन्ट्सहरू त छ हामीसँग, सो त्यो दुईवटा पोइन्ट्सको भ्यालुहरू युज गर्न सकिन्छ, ठिक छ। सो यसरी गर्न सकियो है, दुईवटा पोइन्ट अफ कन्ट्याक्ट हामीले भेट्नुपर्ने हुन्छ यहाँनिर, किनभने यहाँनिर के छ त दुईवटा इक्वेसन्सहरू आएको छ हाम्रो, दुईवटा टेन्जेन्टको इक्वेसन आएको छ भने अभियसली दुईवटा पोइन्ट अफ कन्ट्याक्ट हुनुपर्ने। कहिलेकाहीँ यस्तो खालको कन्फ्युजन भइरहेको छ, तपाईँसँग पनि यस्तो खालको कन्फ्युजन आयो भने कहिलेकाहीँ मलाई सोध्न सक्नुहुन्छ। मैले यो प्रोसेस कम्प्लिट गराएको थिइनँ, यहाँ पनि तपाईँले चाहिँ solving y is equals to 3x plus 1 and parabola जुन छ हाम्रो y square is equals to 12x, यसलाई सल्भ गरेर यो नेक्स्ट पोइन्ट तपाईँले भेट्न सक्नुहुन्छ, ठिक छ। यो पोइन्ट तपाईँले यहाँबाट पनि त्यही पोइन्ट झिक्ने हो। सो म के भन्छु, यही माथिको मेथड एप्लाई गर्नु होला। अर्को छ find the equation of common tangents of y square is equals to 4ax and x square is equals to 4by। So यसले के सोधिरहेछ, यो दुईटा प्याराबोलासँग हुने कमन टेन्जेन्टको इक्वेसन झिक भनेर सोधिरहेछ। सो यसको लागि के गर्न सकिन्छ भने सपोज यसको सोल्युसन हेरौँ अब। So the equation of any tangent to the parabola, the equation of any tangent to parabola के हुन्छ त, parabola y square is equals to 4ax is हामीले के मान्यौँ, y is equals to mx plus a by m भनेर मान्यौँ, यसलाई इक्वेसन 1 भनेर लेख्यौँ, ठिक छ। यो कुरा मान्न सकियो। अब यही टेन्जेन्ट जुन छ त्यो त अर्कोमा पनि टेन्जेन्ट हुन्छ। So this equation will be tangent to parabola, अर्को parabola y x square is equals to 4by मा पनि हुन्छ। इफ के त two roots of x square is equals to 4b mx plus a by m are equal। यो कुरा बुझ्नुभयो के गरेँ मैले, यो इक्वेसन जुन छ यो इक्वेसनले पनि एउटा टेन्जेन्ट रिप्रेजेन्ट गर्यो यहाँनिर, ठिक छ। हामीले यहाँनिर टेन्जेन्ट रिप्रेजेन्ट गर्छौँ सपोजिसन गऱ्यौँ। अब यही इक्वेसनले यहाँनिर अर्को इक्वेसन पनि टेन्जेन्ट रिप्रेजेन्ट गर्छ, कतिखेर भन्दा सपोज यसलाई सल्भ गरेँ मैले, यो भ्यालु यहाँनिर हालेँ भने ठ्याक्कै यो भ्यालु आउँछ। यो भ्यालुले पनि एउटा मात्रै पोइन्ट दियो अथवा डिस्क्रिमिनेन्ट जिरो भयो भने के हुन्छ, यसले पनि एउटा टेन्जेन्ट रिप्रेजेन्ट गर्छ। बुझ्नुभयो? फेरि एकचोटि भन्छु, यो इक्वेसनको लागि मैले एउटा टेन्जेन्ट सपोज गरेँ y is equals to mx plus a by m भनेर सपोज गरेँ। अब यो टेन्जेन्टको इक्वेसनले यहाँ पनि एउटा टेन्जेन्ट दिन्छ कति बेला भन्दा यदि यसले दिने जुन इक्वेसन छ सपोज त्यो भनेको त यिनीहरू बिच एउटा पोइन्ट अफ इन्टरसेक्सन छ, सो y को भ्यालु मैले यहाँनिर हालेँ, त्यही भएर y भनेको mx plus a by m भयो। यो इक्वेसन सल्भ गर्दा एउटा मात्रै पोइन्ट आयो, ठिक छ, अथवा दुईटाको रुट्स इक्वल भयो भन्न खोजेको, इक्वल रुट्स भनेको त्यही एउटा पोइन्टै त आउनु हो। सो यो भयो भने आउँछ। सो यहाँनिर थोरै थोरै हेरौँ अब यसलाई सल्भ गरेर x square is equals to यहाँनिर 4b m square x plus a by m छ, यतापट्टि के हुने भयो mx square minus 4b m square x minus 4ab is equals to 0 हुने भयो। So have equal roots Have equal roots if कतिखेर त भन्दा minus 4bm square minus 4 into minus 4ab into m is equals to 0 हैन। सो यहाँनिर 16 b square m square आयो, यतापट्टि के आयो 16 ab m is equals to 0 आयो। 4b m square थियो है। सो यहाँनिर m power 4 चाहिँ भयो हैन, यो भ्यालु आयो। सो यहाँनिर अब के के रह्यो त 16 16 क्यान्सल भयो, bb cancel भयो, यहाँनिर bm cube plus a is equals to 0 आयो। सो m cube भनेको माइनस a by b आयो। सो m भनेको के आयो minus a by b 1 by 3 आयो। अब यो भ्यालु हामीले कहाँनिर यो ओरिजिनल इक्वेसनमा गएर पुट गरौँ। सो त्यो इक्वेसनमा गएर पुट गर्दा minus a by b 1 by 3 x plus यहाँनिर ए बाई एम छ, a by minus a by b 1 by 3 भयो। सो यहाँनिर के आयो y is equals to minus a 1 by 3 b 1 by 3 आयो। त्यसै गरी यहाँ x छ, यतापट्टि minus b 1 by 3 into a, यतापट्टि a 1 by 3 छ। So y is equals to minus a 1 by 3 b 1 by 3 x छ, यतापट्टि b 1 by 3 a 2 by 3 छ हैन। अब फाइनल्ली यहाँनिर के आयो त भन्दा b 1 by 3 b 1 by 3 दुईतिर लियौँ भने b 1 by 3 y is equals to minus a 1 by 3 x minus b 2 by 3 a 2 by 3 भयो। Therefore a 1 by 3 x plus b 1 by 3 y plus a 2 by 3 b 2 by 3 is equals to 0 भयो। ठिक छ। सो कमन ट्यान्जेन्ट चाहिँ यो हुने रहेछ। तपाईँले कन्सेप्ट बुझ्नुभयो, हामीले एउटाको लागि ट्यान्जेन्ट सपोज गऱ्यौँ, त्यसपछि अर्कोको लागि ट्यान्जेन्ट हुनको लागि यसको रुट्सहरू इक्वल हुनुपर्छ र त्यहाँबाट रुट्सहरू निकाल्यौँ र त्यो इक्वेसनमा हाल्यौँ भने त जुन हाम्रो ओरिजिनल ट्यान्जेन्ट छ त्यसमा हाल्यौँ भने यसले दुइटैसँग हुने कमन ट्यान्जेन्ट चाहिँ हामीलाई निकालेर दिन सक्छ। क्लियर छ? अब अर्को क्वेसन गरेपछि झन् क्लियर हुन्छ है। सो यहाँनिर हामी के सोध्छौँ सोलुसनमा, the equation of tangent to parabola के छ y square is equals to 4ax is y is equals to mx plus a by m। तपाईलाई क्वेसन आउन सक्छ किन पहिलोमा गरेन, पहिलोमा गर्दा अलिकति जोर हुन सक्थ्यो, गाह्रो हुन सक्थ्यो, किनभने यहाँनिर त y square is equals to 4x म सिधै हान्न सक्छु र x को टर्ममा इक्वेसन चेन्ज भयो। यहाँनिर भेरिएबलको अलिकति धेरै लफडा हुन्छ, यतापट्टि पुरा उतापट्टि पुरा भ्यालु जिग भन्ने हुन्छ, तर यहाँ सजिलै हुन सक्यो नि हैन। सो त्यो भएर मैले यसरी पुट गरेँ। ठिक छ। अब यहाँनिर this will again be tangent, यो चाहिँ के हुन्छ ट्यान्जेन्ट हुन्छ to circle x square plus y square is equals to 4ax if the two roots of x square plus यहाँनिर mx plus a by m को whole square is equals to यहाँनिर के हुन्छ 4ax r के हुन्छ इक्वल हुन्छ। बुझ्नुभयो त कुरा? यो इक्वल भयो भने यसले एउटा ट्यान्जेन्ट दिन्छ। सो यसलाई सल्भ गर्नु पर्यो। अब x square plus यहाँनिर m square x square plus 2ax plus a square by m square is equals to 4ax। त्यसै गरी यहाँनिर अब 1 plus m square x square minus 2ax यतापट्टि पुऱ्यायो plus a square by m square is equals to 0 आयो। ठिक छ। अब will have, यहाँ लेखेँ मैले will have equal roots कति बेला त if 2a minus 2a को square minus 4 into a square by m square into 1 plus m square is equals to 0। So यहाँनिर 4a square is equals to 4a square by m square 1 plus m square लेखियो हैन। यहाँनिर के आयो? 4a square is equals to 4a square by m square plus 4a square आयो। यो दुईटा क्यान्सल भयो। सो यहाँबाट के देखियो? 4a square by m square is equals to 0 आयो। सो यहाँबाट के देखिन्छ? m को भ्यालु चाहिँ 1 बाई 0 हुनु पर्यो हैन त। यहाँबाट त्यही हो, किन धेरै गर्ने। सो यतापट्टि आयो। सो m को भ्यालु 1 बाई 0 हुनु पर्यो। सो हाम्रो इक्वेसनमा पुट गऱ्यौँ भने y is equals to a by 0 plus यहाँ x छ, यहाँनिर a by m छ हैन। a by m भने चाहिँ 1 बाई 0 भयो। सो x छ यहाँनिर, यतापट्टि यहाँ के आयो? Y is equals to a by 0 into x plus 0 आयो। 0 उतापट्टि पुऱ्याइदिएँ मैले, 0 उतापट्टि पुऱ्याइदिएँ, x is equals to 0 आयो। सो यो चाहिँ हाम्रो के हुने रहेछ? टेन्जेन्टको इक्वेसन हुने रहेछ, ठिक छ। यस्तोमा तपाईँले अब इन्फिनिटी भ्यालु लेख्नुभन्दा 0लाई उता पुऱ्याइदिने हैन। सो हाम्रो भ्यालु लेख्न सक्छौँ यसरी x is equals to 0, ठिक छ। Y is equals to ax by 0 भयो हैन, र x is equals to 0 लेख्न सकिन्छ, ठिक छ। सो यसरी हामीले 0लाई उतापट्टि पुऱ्याइदियौँ, ठिक छ। यसरी यसो सोच्दाखेरि त नमिल्न सक्छ, तर एउटा रिलेटिभ टर्म्सको कुरा गरेर हामीले यहाँको त्यो भ्यालुहरू पनि लेख्न सक्ने भयौँ है, ठिक छ। सो आजको प्रब्लम्सहरूको लागि यति नै गरौँ। अरू प्रब्लम्सहरू पनि छन्, प्रुफको केही इम्पोर्टेन्ट प्रब्लम्सहरू छन्। सो त्यो प्रुफको केही इम्पोर्टेन्ट प्रब्लम्सहरू पनि हामी लिएर आउँछौँ। सो आजको लागि यति नै। Thank you for watching.